सुशीला मन्ता ब्लगमा आज सबैलाई सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म चाहिँ कहाँ छु भने हाम्रो घरदेखि माथि डाँडामा हो। यति दामी भ्यू छ यहाँ चाहिँ। अहिले त्यस्तो हुस्सु लागिरहेछ जुरुरु। मलाई चाहिँ कहाँको याद भने भेलेटारको याद आइरहेछ। अनि म चाहिँ यस्तो आनन्दले बसिरहेछु मम्मीसँग। मम्मी यहाँ हुनुहुन्छ। मम्मी कराउने टुक्रुक्क बसेर दसैँमा आऊ है कान्छी भन्नुभएछ मम्मी। मम्मी चाहिँ त्यहाँ बसेर पट्टी गर्नुहुँदैछ। यति धेरै हुस्सु लाग्यो है मम्मी यहाँ माथि।
कहाँ?
यहाँ मम्मी बिडी खानु भएको भएको छ। म चाहिँ यहाँ पुरा भिडियो बनाउँदैछु मम्मीको।
यहाँ कोठामा यहाँ बोलाउनु त म बोल्छु भने। अनि त्यहाँदेखि
हाम्रो मम्मी चुरोट खाँदै हुनुहुन्छ।
राम्रो सम्झ, त्यो आधोमा आधो छ। राम्रोमा राम्रो छ। त्यो हो जेठो पाएको दाइ। यो काम गर्दा मिलेर काम गर्नु, झगडा नगर्नु। बाहिरको मान्छेले हामीलाई हेप्छ, शत्रुले हेप्छ
हो नि मम्मी।
हो त आमा, त्यो त हो त नि।
कस्तो राम्रो छ यो चाहिँ। माथिको भ्यू हो है यो चाहिँ, दामी रहेछ। अहिले चाहिँ हुस्सु लागेको छ, यस्तो छ, दामी छ यो चाहिँ। यो चाहिँ माथि हाम्रो घरदेखि माथिबाट यस्तो दामी देख्छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यहाँ माथि आएर?
मलाई त राम्रो लागिरहेछ यो लेक माथि।
लेक जस्तै है?
लेकमा बसेको जस्तो लाग्यो। ए, चौडी गरेर उइ गर्दै।
अझ हेर्नु, यो खोलिएको भए चाहिँ अझ कस्तो राम्रो देख्थ्यो है। यहाँ चाहिँ जग्गाहरू छ, यहाँ कोही सफा गर्नु होला है। यति दामी दामी छ ठाउँ, जग्गा दामी छ यो। अनि यहाँ छ काउलीहरू भइरहेछ। यहाँदेखि चाहिँ हाम्रो घर तल देख्थ्यो, बट अहिले चाहिँ यस्तो ढुस्से लागेर देख्दैन। अनि हामी यहाँ मम्मीसँग कुरा गर्दै बसी।
ठेक्दैन रहेछ पापीमा। उइ, उइ।
मम्मीको गीत यो चाहिँ। पानी पऱ्यो मम्मी। हाम्रो मम्मी चाहिँ आनन्दले बसिराख्नु भएको छ यहाँ माथि यस्तो ठाउँमा। अनि पानी परेको परेको छ खै।
उयो बोक्यौ न।
छाता त उतै तपाईँसँग होला। के मम्मी?
उयो।
ए जिता सुतेको सुतेको होला नि। ऊ, कति राम्रो। यो बादल हटेको भए त यस्तो दामी भ्यू देख्थ्यो नि। यस्तो बादलै बादल छ, लागेको यस्तो छ। हाम्रो स्कुटी यहाँ।
हेलो, बादलले आँखै नदेख्ने पर्यो।
भिज्छ होला त यतिकोले त आमा।
भिज्दैन है, आँखा चाहिँ देख्दैन यस्तो।
भिज्छ होला।
होइन आमा छोरी के दिनमा आएछ नि, लै लै, सानो कान्छी नि आइज है।
यस्तो हावा आएको फेरि आमा, चिसो आयो आमा।
अनि
बिमारी हुन्छ होला हामी त आज।
हुँदैन।
दामी भ्यू देख्थ्यो यताबाट होइन, यस्तो छ हामी चाहिँ मम्मीसँग।
त्यति बेला गएको भए चाहिँ झेमेलो भन्यो, त्यति दिन लाग्थ्यो, दिउँसो होला कान्छी।
हो नि, ठुलो पानी परेर यहाँ बसिरहेको चिसोमा मम्मी जाडो भयो अरे, पुरा मुख छोपेर राख्नु रहेछ। म यहाँ भ्लग बनाउँछु। म राखेको छु। छैन। है गाइज, यस्तो छ है यहाँको नजारा। अघि हुस्सु लागेर पुरा केही देखेको थिएन, अहिले चाहिँ यस्तो छ है। पट्टिने दामी छ है यहाँ, यस्तो दामी छ नि भ्यूहरू। तल हेर्नुहोस् त, यस्तो दामी देखेछ। खुलियो अहिले, बल्ल खुलियो। यस्तो छ बगैँचाहरू है, आनन्द ठाउँ। यहाँ चाहिँ एकदम बेलुका आएर बस्दा चाहिँ रमाइलो। बेलुका आउने अनि बेलुका आएपछि चाहिँ दामी छ यहाँ बस्नलाई चाहिँ, एकदम राम्रो छ। भ्यू चाहिँ दामी देख्यो बेलुकाको भ्यू। बेलुकाको भ्यू चाहिँ यस्तो दामी देख्छ। हेर्नु न बेलुकाको भ्यू पनि म थोरै राख्छु क्लिप। मम्मी चाहिँ वासरुम जानुभएको छ। हामी चाहिँ आमा छोरी जाउँ है भनेर माथि आएको। घुम्न आउनु बित्तिकै पानी परिगयो। मम्मी आउनुभयो। यस्तो छ काठमाडौँ देखिन्छ है दामी। मुनि मुनि यस्तो छ, कति राम्रो देखेको माथिबाट। तलबाट त्यस्तै दामी भ्यू, माथिबाट त्यस्तै राम्रो। वाउ, पर्दैन होला आमा। वाउ, कति राम्रो देखेको आमा। लु, अब चाहिँ हामी यहाँ फोटोसुट गर्नेछौँ। यस्तो छ मास्तिराको भ्यू। मम्मी आउनु, बिस्तारै आउनु है, बिस्तारै। यताको भ्यू अब दामी देखिरहेछ।
सुरु मम्मीको बिडी खाने।
म त यही मजाको लाग्यो है, यो ढिस नै मजाको लाग्यो।
के भन्नुभएको मम्मी?
यो।
करर?
यो के यो?
त्यस करर मन पर्यो कि के मन पर्यो भनेको? आम्मामा, यो करर मन पर्यो हो आमालाई, म त मर्छु होला। मम्मी सुरु बिडी खानु, अब यस्तो बिडी खानुहुन्छ। यो चाहिँ एकदम राम्रो रहेछ ठाउँ, सबै सुविधा रहेछ, क्यामेरा स्यामेरा फिट गरेको रहेछ। बत्ती सत्ती पनि हाम्रो तलबाट झिलिमिली देख्छ नि त, दामी रहेछ। क्यामेरा स्यामेरा फिट रहेछ, सबै राम्रो रहेछ, सुविधा रहेछ। यो चाहिँ एकदम राम्रो छ। यहाँबाट चाहिँ भक्तपुर सबै देख्दो रहेछ। हजुर, यो जग्गा होइन, आधी मात्रै हो मम्मी, तलसम्म छैन, यो छुट्टै हो।
तलसम्म चाहिँ
हाम्रो मम्मीले खालि यही घर मात्रै याद आइरहेछ होइन, साह्रै मन परेछ यो घर। यो चाहिँ कम्पनीको घर हो क्या आमा?
अँ।
कम्पनी हो क्या यो चाहिँ?
यो जग्गा कम्पनी।
अँ, हाम्रो मम्मी चाहिँ यही घर मन परेर मर्नलाई यस्तै घर बनाइ भनेर ठिक्कको छ भनेर हाँस उठाउनु भएर। हाम्रो माथिबाट यो देख्ने होटल ऊ माथि छ। अनि मम्मी चाहिँ टुकटुक्क बसेर बिडी खाइराख्नु भएको छ।
ए कान्छी, त्यो एलिसाको नानीहरू चकचके थियो कि।
अँ।
त्यो माथि छतबाट यसो निहुरिँदा लडी झर्छ कि भनेर कति मलाई त टेन्सन हुन्थ्यो हौ गाठी हो।
त्यहाँबाट पहिला?
अनि पहिला।
ए।
अनि आजकल उसको आमा खान्छ, बाङ्राङ र बुङ्रो उफ्रिन्छ।
अँ।
उँधो मान्छे लडी झर्छ कि भनेर मलाई कम्ती डर लाग्दैन है।
हो नि, मलाई पनि डर लाग्छ नि आमा, त्यो घरि माथि छतमा गएर उफ्रिन्छ।
अन्त?
हाम्रो दिदीको कहानी है, रक्सी खाएर पुरा घरमाथि ट्याङ्की उयो माथि चढेर उफ्रिन्छ, हामीलाई डर लाग्छ नि त। Bye, thank you for watching. मेरो भिडियोमा सबैलाई हेरिदिनु, लाइक कमेन्ट सेयर धेरै चाहिँ भएको छैन मेरो सानो फ्यामिलीलाई thank you so much. हामी चाहिँ अब यहाँको भ्यू हेऱ्यौँ ओऱ्यौँ, अब हामी चाहिँ निस्किनेछौँ है त।